परमात्मा भगवान शिवको अनुग्रहले र भगवान बिन्दुवासिनी भगवती बिन्दुवासिनी माताको आशीर्वादले हामी पोखरेली भक्तहरू 2081 साल वैशाख 1 गते महास्नान भएर 2 गते समुद्घाटन भई 3 गतेदेखि 9 गतेसम्म श्रीमद् भागवतको पाठ पारायण अनुष्ठान र प्रवचन भएर 10 गते समापन हुनु देखि सुरु भएको श्रीमद् भागवत ज्ञान महायज्ञ 2081 को आयोजक मूल समितिको म सहअध्यक्षको हैसियतले म महेश पराजुलि हैसियतले म जुन एउटा यो यज्ञका बारेमा केही मैले जानकारी गराउने मौका पाएकोमा मलाई एकदम खुसी लागेको छ। यो श्रीमद् भागवत ज्ञान महायज्ञ चाहिँ अत्यन्त महत्त्वपूर्ण यज्ञ हो र यसमा 1.25 लाख गायत्रीको ब्रह्म गायत्रीद्वारा हवनहरू भएको छ भने ब्राह्मणहरू यसको त प्रधानाचार्यमा डाक्टर रामप्रसाद पौडेल हुनुहुन्छ, सहायक प्रधानाचार्यमा नारायण बराल हुनुहुन्छ र यसको मुख्य वक्ता मुख्य वाचकमा स्वामी ज्ञानन्द सरस्वती महाराजजी हुनुहुन्छ र स्वामी ज्ञानन्द महाराज चाहिँ पोखरा आएको बेलामा गत मङ्सिरतिरको कुरा हुनुपर्छ। पोखरा आएको बेलामा हामीले स्वामीलाई एउटा पोखरेली भक्तहरूले एउटा सामूहिक रूपमा एउटा अनुरोध गऱ्यौँ कि हामीले धेरै 50औँ महायज्ञहरूमा हामी मूल आयोजक भएर कर्ता भएर धेरै कार्यक्रम धेरै यज्ञहरू हामीले पोखरामा, गलेश्वरमा, बिन्दुवासिनी अथवा पोखराका विभिन्न धार्मिक संस्थाहरूमा, देवघाटमा अथवा चाहिँ मुक्तिनाथदेखि लिएर कागबेनीदेखि विभिन्न ठाउँहरूमा हामी विभिन्न अनुष्ठानहरू गऱ्यौँ, सहभागी भयौँ। भागवत भागवत भन्छ, तर यो भागवतको मेन तत्त्व के हो त? हामी सम्पूर्ण कार्यकर्ताहरू विभिन्न एउटा एजेन्डामा उद्देश्यमा मात्रै हामी केन्द्रित हुने, यदि पैसा उठाउने त्यो पैसा उठाउने भनेर हामी पैसा उठाउने मात्रै हामी कार्यकर्ताहरू बढी केन्द्रित भयौँ र यो भागवतको एउटा एकाग्र भएर भागवतको मेन तत्त्व हामीले बोध गर्ने मौका पाएनौँ। स्वामीजीबाट चाहिँ हामीलाई एउटा कृपा हुनु पर्यो र स्वामीजीको मुखारबिन्दुबाट हामी श्रीमद् भागवतको तत्त्व ज्ञान बुझ्न चाहन्छौँ भनेर स्वामीजीसँग अनुरोध गर्दाखेरि हुन्छ त तिमीहरूले आयोजना गर, म समय निकाल्छु भन्नुभयो र स्वामीजीले यही 1 गतेदेखि 10 गतेसम्म आयोजना गर्ने गरी एउटा समय हामीलाई प्रदान गर्नुभयो र हामीले बिन्दुवासिनीमा एउटा भेला भएर हाम्रो लक्ष्मण पौडेलजीको अध्यक्षतामा संयोजकतामा एउटा श्रीमद् भागवत ज्ञान महायज्ञ आयोजक मूल समिति गठन गर्यो। त्यसमा सबैले त्यहाँ उपस्थित सबैले मलाई सहअध्यक्षमा रहनलाई अनुरोध गर्नुभयो र मैले यसलाई स्वीकार गरेँ। र वरिष्ठ उपाध्यक्षमा हाम्रो हिम्मत कुँवर, उपाध्यक्षहरूमा हाम्रो सूर्य भण्डारी, रामदेव कृष्णकोटी, रामप्रसाद बच्चाकोटी लगायत धेरै व्यक्तित्वहरू चाहिँ उपाध्यक्षमा हुनुहुन्छ। महासचिवमा सूर्यप्रसाद सुनेल, कोषाध्यक्ष मोहन प्रसाद अधिकारी, सचिवमा दुर्गा अधिकारी, शिवकुमार गुरुङ, सहसचिवमा हाम्रो नगेन्द्र भण्डारी लगायतका हामी समितिमा विभिन्न उपसमिति संयोजकहरू गठन भए र हामी चाहिँ यसको तयारीमा चाहिँ हामी निरन्तर लाग्यौँ, खट्यौँ र यो 1 गते महास्नान देवघाटमा धेरै कथाहरू देवघाटमा जानुभयो र केही हामी समितिका मान्छेहरू यहाँ तयारीमा हामी लाग्यौँ र 2 गते समुद्घाटन भयो र यसको प्रमुख अतिथिमा यस महायज्ञका पनि संरक्षक आत्मानन्द गिरीजी महाराज हुनुहुन्थ्यो। साथै महेश आश्रमका पिताधीश रमणानन्द गिरीजी महाराज अनि चितगन चक्रनी महाराज हाम्रो कैलाश महादेव मणिको संरक्षक हुनुहुन्छ, उहाँहरू सबैको उपस्थितिमा अनि हाम्रो केशवानन्द गिरीजी महाराज स्वामीज्यू लगायत धेरै स्वामी महात्माहरू र समाजका लगभग 32 व्यक्तित्वको उपस्थितिमा समुद्घाटन कार्यक्रम सम्पन्न भयो। त्यसपछि अनुष्ठानहरू भयो र यो यज्ञको अर्को एउटा महत्त्वपूर्ण पार्ट भनेको कथाहरू रहेको छ। श्रीमद् भागवतको लगभग चाहिँ करिब करिब 85-90जना कथाहरू यसमा सहभागी हुनुभयो र यसरी एउटा अनुष्ठान एउटा दिव्य रूपले चाहिँ पोखराको प्रदर्शन केन्द्रमा भएको छ र यो अलिकति विशेष खालको चाहिँ महायज्ञ छ। यसमा धेरै स्वामीजी जो एउटा संसार त्याग गरेर पोखरामा देवघाटमा हरिहर आश्रम अन्तर्गत 35वटा भन्दा बढी आश्रम, 1500 भन्दा बढी विद्यार्थीहरू 6 कक्षादेखि आचार्यसम्मको आचार्य भनी एमएसम्मको पढाइ गराएर उहाँले चाहिँ एउटा निःशुल्क भोजन आवाससहितको चाहिँ चलाउनुको एउटा दिव्य नेपाल सन्त समाजका अध्यक्ष स्वामी ज्ञान सरस्वती महाराज, जो ब्रह्मलीन परमानन्द गुरुका शिष्य पनि हुनुहुन्छ र परमानन्द गुरुको यस क्षेत्रमा, यो धार्मिक सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा ठुलो एउटा योगदान छ। उहाँ राष्ट्रिय सन्तको रूपमा पनि सम्मानित हुनुभएको व्यक्तित्व हो। उहाँकै शिष्यको रूपमा स्वामी ज्ञान सरस्वती महाराजजीबाट हामीले श्रीमद् भागवतको गूढ तत्त्व, गूढ रहस्य हामीले श्रवण गरिरहेका छौँ र यो भोलि पाठ पारायण प्रवचन समापन हुन्छ भने र मेन औपचारिक रूपमा समापन कार्यक्रम पूर्णाहुति चाहिँ पर्सि हुँदैछ। यसको पूर्णाहुतिको लागि प्रमुख अतिथि पोखरा विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ र यसरी चाहिँ एउटा यो महायज्ञ अति दिव्य रूपले गएको छ र म सम्पूर्ण पोखरेली सज्जन भक्त श्रद्धालु महानुभावलाई म यही अनुरोध गर्छु कि हजुर यहाँ आउनुहोस्, दर्शन गर्नुहोस्। पछि 10 गतेसम्म पनि यज्ञको दर्शन गर्न सकिन्छ। समापनभन्दा अगाडि, पूर्णाहुतिभन्दा अगाडि त्यसको पुण्य छ र त्यहाँ ब्रह्मगायत्री मन्त्रद्वारा 1.25 लाख गाई हवन भइरहेको छ र विभिन्न अनुष्ठानहरू एकदम विधिपूर्वक एकदम विज्ञ एउटा कर्मकाण्डबाट विज्ञ गुरुहरूबाट भएको छ र एकदम बटुकोहरूबाट पूजापाठ अनुष्ठानहरू अत्यन्त राम्रो दिव्य एउटा नभूतो नभविष्यतिको तरिकाले एउटा यज्ञ अनुष्ठान भइरहेको छ। र अरूभन्दा पनि भागवत जुन एउटा तत्त्व हो, जुन 18 पुराणमा वेदव्यासद्वारा रचित 18 पुराणमध्ये सबभन्दा उत्कृष्ट पुराण, जहाँ भगवान्को चर्चाहरू चल्छ र जुनबाट वेदव्यासलाई पनि सन्तुष्टि मिलेको थियो, त्यसमा सम्पूर्ण वेदका उपनिषदका तत्त्वहरू सर्वसाधारणले सहज तरिकाले बुझ्ने गरी त्यहाँ एउटा कथा पाठको रूपमा राखिएको छ। त्यो सुनौँ, त्यो दिव्य पुण्य हो र यसमा सहयोग गरौँ, सहभागी बनाउँ। पत्र पुष्पम फलम तोयम भन्छ, एउटा फुलपत्र चढाएर पनि धेरै पुण्य हुन सक्छ भने आफ्नो शक्ति सामर्थ्य छ भने आवश्यकता अनुसार सहयोग पनि गर्न सक्नुहुन्छ। कर्ता पनि आंशिक रूपमा धेरै कर्ता त बनिसक्नु पहिलेदेखि नै सहभागी हुनुहुन्छ र आंशिक रूपमा पनि भोलिसम्म पनि कर्ता हुने अवसर छ। यो मौका नछोडौँ। यो एउटा भगवान्को कृपा, यज्ञ पुरुषको कृपाले गर्दाखेरि यस पोखरा नगरीमा एउटा बिन्दुवासिनी माता कृपाले स्वामी महाराज हरिहर आश्रमको पीठाधीश ज्ञान सरस्वती महाराजको अनुकम्पा कृपाले गर्दाखेरि यहाँ एउटा दिव्य मौका अवसर हामीले पाएका छौँ। यो मौका अवसरलाई हामीले छोडौँ। यो एउटा हिरामणिलाई चाहिँ प्राप्त गर्नु जस्तै कुरा हो जीवनमा। जीवनको हिरामणिलाई नपछ्याउँ र जीवनलाई धन्य बनाउँ। यसको लागि म सम्पूर्ण पोखरेली लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरू जो पनि पोखरा आउन सक्नुहुन्छ, काठमाडौँबाट, चितवनबाट अथवा अरू धेरै भक्तहरू आइसक्नु, बागलुङहरू, म्याग्दीबाट, स्याङ्जाबाट, विभिन्न नजिकका क्षेत्रहरूबाट, बुटवलबाट पनि धेरै भक्तहरू आइराख्नु भएको छ र भोलिसम्म पनि समय छ। हजुरहरू काठमाडौँका भक्तहरू, चितवनका, बागलुङका भक्तहरूलाई पनि आज बेलुकासम्म आएर भोलि अन्तिम दिन चाहिँ पुरा बिहानदेखि बेलुकासम्म बिहान 6:30 बजीदेखि अनुष्ठानहरू सम्पन्न सञ्चालन भइरहेका छन् र 5 बजीसम्म यो कार्यक्रम अगाडि बढिरहेको छ। यसमा सहभागी हुन म सम्पूर्णलाई म अनुरोध गर्दछु र एउटा पुण्यको अवसर हुनको म आयोजक समितिको सहअध्यक्ष हैसियतले म हजुरहरूलाई यो अनुरोध गर्दछु। हरिओम।